निजामती कर्मचारी सरह शिक्षकको सेवा सुविधा हुनुपर्ने विद्यालय शिक्षा ऐन निर्माणको माग गर्दै देशभरका शिक्षकहरू आन्दोलित भएका छन्। विगतमा भएका सम्पूर्ण सहमति सम्बोधन हुने गरी विद्यालय विद्यार्थी शिक्षक र कर्मचारी मैत्री विद्यालय ऐन निर्माणको माग गर्दै शिक्षकहरू यति बेला आन्दोलित भएका हुन्। शिक्षकहरूलाई राजनीतिक दलहरूले पार्टीको बिल्ला भिराइदिएर अनेक खालका सङ्गठनमा आबद्ध गराउने प्रवृत्तिको अन्त्य गरी पेसागत हिसाबमा एकै तहका शिक्षक हुनुपर्ने उनीहरूको माग छ।
नेपाल सरकारले अहिलेसम्म शिक्षा क्षेत्रलाई उपेक्षा अवहेलना गरेको र प्रष्ट रूपमा ऐन कानुन निर्माण नगरेको हुनाले हामी शिक्षा ऐन जारी होस् है, अविलम्ब यो आउने हिउँदे सेसनबाट शिक्षा ऐन जारी होस्। अधिकांश रूपमा यहाँ विभिन्न प्रकारका शिक्षकहरू अहिलेसम्म रहेको अवस्थालाई सबैलाई हटाएर एकै प्रकार शिक्षा पेसामा विद्यालय प्रवेश गरिसकेपछि एकै तहका शिक्षकको व्यवस्था गर्नुपर्छ। शिक्षकका अनेक थरी जुन अहिले रहिरहेका छन् त्यो हटोस् र शिक्षकले विभिन्न अवस्थामा पाउने सेवा सुविधा निजामती कर्मचारी सरह नै शिक्षकले सेवा सुविधाहरू पाउनुपर्छ। शिक्षकको औषधि उपचारका लागि शिक्षक अस्पतालको व्यवस्था हुनुपर्छ, निवृत्तिभरण कोषको व्यवस्था हुनुपर्छ। शिक्षकलाई प्रत्येक 10-10 वर्षमा तहगत रूपमा बढुवा गर्ने, शिक्षकहरूलाई आवश्यक सेवा सुविधाका लागि राज्यबाट विभिन्न किसिमका सेवाहरू उपलब्ध हुनुपर्छ।
अहिले हिउँदे अधिवेशन चलिरहेको अवस्थामा यही हिउँदे अधिवेशनबाट हाम्रा माग सम्बोधन हुने गरी शिक्षा विधेयक चाहिँ पारित गरियोस् र पटक पटक शिक्षक महासङ्घ र सरकारबीच भएका सन्धि सम्झौताहरूलाई अक्षरंश कार्यान्वयन हुने गरी शिक्षा विधेयक ल्याइयोस् र नेपालमा 17औं 18औं प्रकारका शिक्षकहरू छन्, एउटै प्रकारका शिक्षकहरूको व्यवस्था गरियोस् र शिक्षकको सेवा सुविधा चाहिँ निजामती कर्मचारी सरह बनाइयोस् र अहिले चाहिँ जो यो वैदेशिक पलायन भइरहेको छ त्यसलाई रोक्नको लागि पनि शिक्षक पेसालाई चाहिँ आकर्षित बनाउन सकियो भने पक्कै पनि चाहिँ यहाँबाट चाहिँ जो यो विदेश जाने अवस्था रोजगारीको लागि त्यो पनि अन्त्य हुन सक्छ।
अस्थायी प्रकृतिका शिक्षकहरूको विषयमा राहत, साबिक उच्च मावि शिक्षण सिकाइ अनुदान, प्राविधिक धार तथा शिक्षाका शिक्षकको कोटालाई स्वीकृत दरबन्दीमा परिणत गर्नुपर्ने आन्दोलनरत शिक्षकहरूले माग राखेका छन्। यसका लागि उमेरको हद नलगाई महासङ्घसँग 2080 सालमा भएका सहमति बमोजिम स्थायी गर्ने, अस्थायी प्रकृतिका शिक्षकको बिरामी बिदा सञ्चित हुने व्यवस्था गर्ने, विद्यालय कर्मचारी बालकक्षा शिक्षक स्थायी शिक्षकको बढुवा तलब र ग्रेड, संस्थागत विद्यालयका शिक्षकको तलब भत्ता सामुदायिक विद्यालयका शिक्षक सरह हुनुपर्ने माग पनि राखिएको छ। यस्तै प्राध्यापकका लागि छुट्टै दरबन्दीको व्यवस्था हुनुपर्ने, शिक्षण काउन्सिलको व्यवस्था गर्नुपर्ने, विभागीय कारबाहीको अधिकार जिल्ला प्रदेश र सङ्घ कार्यालयमा विभाजन गर्नुपर्ने, शिक्षक कर्मचारीको सरुवाका लागि मापदण्ड निर्माण गर्नुपर्ने, पेसा प्रवेश उमेर 40 वर्ष कायम गर्नुपर्ने, समान तहमा पद समायोजन गर्नुपर्ने, विषयगत शिक्षक दरबन्दी कायम गर्नुपर्ने लगायतका 21 बुँदे मागसहित शिक्षकहरू आन्दोलनमा उत्रिएका छन्।
तलब बढाउने हो कि सिधै थाहै बनाउने हो कि यस्ता आंशिक कुराहरू बजारमा आउने गरेका छन्, विभिन्न मिडियाहरू आउने छन्। हामी त्यसप्रति खेद प्रकट गर्न चाहन्छौँ। हामीले समग्र शिक्षा प्रणालीमा आमूल परिवर्तन गर्ने, जबकि तपाईँको चाहिँ यहाँ दुई प्रकारको शिक्षाहरू चाहिँ लडाइएको छ क्या, एउटा निजी एउटा सामुदायिक भन्ने। त्यसपछि त्यहाँ चाहिँ अलिकति सामुदायिक विद्यालयमा काम गर्ने मान्छेहरूलाई पनि असफल बनाउने यो खालको नीति भएको हुनाले यो कहीँ न कहीँ राज्यमा रहेका जिम्मेवार मान्छेहरू यसको भूमिकामा छन् भन्ने हाम्रो ठहर रहेको छ। हाम्रा विगतमा गरिएका सम्पूर्ण सम्झौताहरू हामीले भन्दाखेरि ती सम्झौताहरू अक्षरशः र अनिवार्य रूपमा पालना हुनुपर्छ। त्यो कहाँ हुनुपर्छ भन्दा विद्यालय शिक्षा ऐन मार्फत आउनु पर्यो।
शिक्षा विधेयक संसदमा टेबल भइसकेको छ र यो शिक्षा विधेयक यही हिउँदे अधिवेशनबाट जारी हुनुपर्छ भन्ने पहिलो माग हो। र सँगसँगै हाम्रो शिक्षा ऐनमा पटक पटक हाम्रो शिक्षक महासङ्घसँग र शिक्षकका अन्य घटकहरूसँग भएका सहमतिहरूलाई कार्यान्वयन गर्ने पक्षमा लैजानुपर्छ, राज्यले गरेका सहमतिहरूलाई कार्यान्वयनको पाटोमा लैजानुपर्छ भन्ने हाम्रो माग हो। र सँगसँगै हामीले यो शिक्षकको पेसागत विकास सँगसँगै समग्र राष्ट्रको शैक्षिक उन्नयनको लागि गरेको यो माग हो। शिक्षामा लगानी बढाउनुपर्छ, बालबालिकाको नैसर्गिक अधिकार जुन शिक्षा पाउने अधिकार हो त्यो हकको सुनिश्चित गर्नको लागि अनिवार्य शिक्षालाई लागू गर्नुपर्छ, शिक्षा निःशुल्क हुनुपर्छ। सबै प्रकारका व्यतिथि र सबै प्रकारका कमजोरीहरूलाई निराकरण गर्नको लागि नयाँ शिक्षा ऐन चाहिँ पारित गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
शिक्षण पेसालाई आकर्षक, मर्यादित र पहिलो रोजाइको पेसा बनाउन आकर्षक सेवा सुविधासहित सरकारले शिक्षण अस्पतालको व्यवस्था गर्नुपर्ने, शिक्षक सरुवा कार्यविधि खारेज गर्नुपर्ने, निवृत्तिभरण अध्यादेश खारेज गर्नुपर्ने जस्ता माग शिक्षकहरूको रहेको छ। AP1 HD टेलिभिजनका लागि विष्णु कुमार आले, अर्घाखाँची।